त्वं ज्यविष्टदा सुखोन्द्रेः पाइ शृणुदिगिरा रक्षातो कमतत्मना। ओम सप्तरेखया प्रतिहिताः शरीरे सप्तरक्षन्ति सदम प्रमादम सप्तापः स्वपतो लोकमी तत्र जाग्रतो स्वप्नजौ सत्र सदौ च देवो।
प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन अथवा जनैपूर्णिमा पर्व देशभर मनाइँदैछ। पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, पोखरीमा गएर स्नान गरी पुरोहितबाट मन्त्रोच्चारण गरिएको रक्षासुत्र अर्थात् जनै धारण गर्ने चलन छ।
जनै पूर्णिमा चाहिँ कसरी भन्दा बिहान उठ्यो, नुहाइधुवाइ गरियो। अब पुर्खौली चाहिँ अब पछिसम्मको पहिला हाम्रो बाउ बाजेदेखि पालादेखिको भनौँ न मन्तरेको जनै लाउने चलन पनि छ। अब त्यसै गरी नै मनाइयो भनौँ न।
जनै पूर्णिमा मेला एउटा ऐतिहासिक र परम्परागत मेला हो यस क्षेत्रमा, जुन कि सर्वेश्वर महादेवलाई मन्दिर परिक्रमा गरेर पोखरी स्थित विराज गर्ने परम्परागत चलन हो।
जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर क्वाति बनाई खाने चलन पनि छ। यसरी मिसाएर बनाएको परिकार खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने मान्यता रहिआएको छ।
पापनाशक र मानव रक्षाका निमित्त यो जनै धारण गरिन्छ र रक्षासुत्र यो चाहिँ मानव जीवनमा हरेक व्यवहारहरू हुन्छन्, ती व्यवहारहरूमा कमी कमजोरी भएका भए पनि तिनीहरूले चाहिँ रक्षा गर्दै जाने र मानव जीवन सफल हुने हामीले विश्वास गर्दै ल्याएका छौँ।
नेपालको तराई क्षेत्रमा भने यस दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर रक्षाबन्धन मनाइरहेका छन्। यता नेवार समुदायमा मनाइने गाईजात्रा पर्व पनि मनाइँदैछ।